बढ्यो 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 साथीहरू, आज पनि सुनको भाउ बढेको छ। हिजो पनि बढ्यो, आज पनि बढ्यो, अस्ति पनि बढ्यो, 2-4 दिन लगातार बढिरहेको छ भने चाँदीको भाउ आज चाहिँ घटेको छ। चाँदीको भाउ चाहिँ आज नसोचेको दाम घटेको छ भने सुनको भाउ चाहिँ बढेको छ। आज मिति 2082 6 को महिना 29 गते। सुन चाँदीको भाउ के कति आयो भनेर थाहा पाउनको लागि रेगुलर भिडियो तपाईँको मोबाइलमा पहिलोचोटि बज्नको लागि यो हाम्रो आइडीलाई फलो गर्नुहोला, किनकि सुन चाँदीले नेपालमा तरङ्ग मचाएको छ, वात्तै बढ्ने वात्तै घट्ने भइरहेको छ र धेरैको मनसाय सुन चाँदी चाहिँ केलाई किन्नु र भन्नेहरूको पनि सुन चाँदी किन्नुपर्छ है भन्ने सोच चाहिँ भइसकेको छ। लाउने बेलामा गहना, दुःख पर्दा खजना, अब चाहिँ लगानीको लागि पनि धेरैले किनेर राख्ने गरेको छन् भने आज सुन चाँदीको भाउ, सुनको भाउ आज पनि बढेर हिजो 2,49,000 भएका सुनको भाउ आज 400 रुपियाँले बढेर 2,49,400 रुपियाँ भएको छ भने चाँदी चाहिँ आज घटेको छ। र चाँदी हिजो 3345 रुपियाँ भएको चाँदी आज चाहिँ 85 रुपियाँले घटेर आज 3260 रुपियाँमा झरेको छ भने भोलिको दिनमा के होला थाहा पाउनको लागि हाम्रो आइडीलाई त फलो गर्नु नै भएको होला र भोलिको दिनमा के होला कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र चाडपर्व आइसकेको छ र धनतेरसमा सुन चाँदी किन्न एकदमै शुभ हुन्छ भनेर ज्योतिषहरूले पनि भनिसक्नु भएको छ। अब तपाईँलाई सुन चाँदीको गहना चाहियो भने न्यू विश्वकर्मा ज्वेलर्स त आइ नै हाल्नुहुन्छ। र जस्तो सुकै डिजाइनका अहिले यो अगाडि फन फन घुमिरहेका चुरा हेर्नु त यति राम्रो फिनिसिङ छ कि यो चुरा चाहिँ आधी तोलादेखि 1 तोला 2 तोला तपाईँको साइजमा बन्छ। एकदम राम्रो फिनिसिङ सफा छ। यो काँडेबाला हो। यो काँडेबाला चाहिँ हामीले एकदम जरर काँडा गरेर बनाएको छौँ। बिचमा बुङ्गाले त यसको सो नै छुट्टै दिएको छ। चुडेला भाँचेला भन्नको लागि हामीले यो बिचमा सपोर्ट पनि दिएको छौँ भने यो चाहिँ पुरानो उबेलादेखि चलिआएको काँडेबाला हो। एकदम राम्रो फिनिसिङ सफा छ। 24 क्यारेट गोल्डमा तयार गरिएको यो बाला चाहिँ 1 तोलामा छ भने आधी तोलादेखि नै बन्छ। तपाईँहरूलाई चाहियो भने सम्पर्क गर्न सक्नुहुन्छ। भनारी बजारको मेन रोडमा अवस्थित न्यू विश्वकर्मा ज्वेलर्समा नारायणघाटबाट आउँदा देब्रेपट्टि पुलको मुखैमा, हेटौँडाबाट आउँदा दाहिनेपट्टि पुलको मुखैमा। हस्त सम्पूर्णलाई धन्यवाद। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, हाम्रो नयाँ अपडेट हेर्दै गर्नुहोला।